बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
ओके, कैलाश सिरोहीलाई आज म्याथ थप हुन्छ त सर?
म्याथ थप गर्ने कि माला फुलमाला लाउने के छ कार्यक्रम?
खोइ के हो, अहिलेसम्म केही आएको छैन।
खबर केही आएको छैन। 4-5 बजे म्याथ थप्ने भनेदेखि ढिलाइ होला नि त, 3 बजे 4 बजीसम्म।
नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट आएछ नि सर, एउटा KP1, अर्को KP2।
के आएको छ मजाले
कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको पुष्टि भएछ होइन, KP1 र KP2 भन्ने दुईवटा भेरिएन्ट चाहिँ आएछ। अर्को
एकदम। मैले नि त्यो यसलाई अर्कै नामबाट राखेको छु। त्यो भाइरसले त्यसले त्यो अहिले सत्तामा भएका दुईवटालाई सिद्ध्याउँछ, एउटाले लाग्यो भने अर्कोले काङ्ग्रेसलाई पनि सरुवा भएर गएर त्यो के अरे के मोडिफाइड भएर जान्छ भने होइन, फेरि अर्कोमा जाँदाखेरि भेरिएन्टमा चेन्ज हुन्छ भने होइन, त्यो चेन्ज भएर चाहिँ नेपाली काङ्ग्रेसलाई पनि सिद्ध्याउँछ कि भन्ने जस्तो छ। ल लास्टमा त्यो चाहिँ फर्काएर जम्मैले निमन गरायो भने चाहिँ एमालेलाई खत्तम बनाउँछ त्यसले।
अब के सहकारी ठगी प्रकरणमा त काङ्ग्रेस लचिलो बन्न थाल्यो भन्दैछ नि त, फेरि के हो? यता आर्जु भाउजूलाई समात्ने कुराले चाहिँ तर्सिन थाल्यो क्या
किन नहुनु होला, नेपाली काङ्ग्रेस धुन्छ कि रविले भन्यो धुन नपाउने भयो
हो र?
हो। काङ्ग्रेस त धुइन्छ नि,
सबै मिडियामा के छ भने टिकापुर घटना प्रकरणमा अब फाइल खुल्दै फाइल खुल्दै भनेको छ होइन, कि साँच्चीकै रविले आँट गर्न खोजे हो र भने रविले त्यो हिम्मत गर्ला नि?
हिम्मत त किन नगर्नु नि। जसरी यिनीहरूले जाग्ने नि भयो सिद्धिने नि भयो पछाडि मर्ता क्या नै गर्ता ठोक्ने नि हो।
मर्ता क्या नै
उता पाँचौँ भएर जाने हो कि छैटौँ भएर जाने, 11औँमा जाने हो कि म पछाडि अरू जाने हो भने लास्टमै हो भनेर पछि लागिपरेको छ अहिले।
रवि पनि जाने हो,
जाने हो, यिनले नि चाहिँ छोड्छन् त मलाई भनेर छ नि त उसलाई नि, मलाई नि एक दिन त झाक्ला नि, हिजो नि झाकेकै हुन्।
रवि पनि मामा घर जान्छन् र?
उनको भनाइ त्यही हो, म जानु पऱ्यो भने म जाने भने लास्ट हो भनेर भनाइ हो उसको।
ए हम त मरेंगे सनम तुमको भी ले चलेंगे ले डुबेंगे के भन्छ
मरेंगे सनम त्यो ले चलेंगे मजाले, जतिजना अगाडि लाउँछु लाउँछु, म पछाडि अरू आउने होइन, लास्ट मै हो। जसरी नि दुईजना गयो, एउटा लैहाल्यो होइन, एउटा लिएर गइहाल्यो, अब पछि पछि जाँदा सेकेन्ड हो, म लास्टै हो, अर्को समात्यो भने म थर्ड हो, अर्को समाते फोर्थ हो, अर्को समाते फाइभ, बसन्जेलसम्म आउँछु भनेर लागेको छ।
त अब के समात्नु देला नि त भने।
समात्नु नदिने फुलमाला त लगाइदिनु पऱ्यो नि त्यो जम्मैलाई।
अनि त्यो ट्राफिक लाइटमा सिग्नल नपाइकन चाहिँ बाइक क्रस गऱ्यो भने त टिकट पाइन्छ नि सर, गेमबाट आउटै हुनसक्छ।
कसले भए बाहिर जान्छ के हुन्छ?
अनि ग्रिन सिग्नल नआइकन, बालुवाटारको ग्रिन सिग्नल नआइकन, बालकोटको ग्रिन सिग्नल नआइकन
ए अब एकचोटिलाई इमर्जेन्सी लाइट बाल्ने दौडिने, झुक्यो ट्राफिक भने झुक्यो झुक्यो, झुकिएन भने समाउँछ, तिर्ने चाहिँ फाइन,
ट्राफिक झुकिन्छ कि भने दौडाउने।
झुक्यो भने झुक्यो होइन, दौडाउने, इमर्जेन्सी लाइट बाल्ने दौडाउने, के हार्नु छ अरू?
अनि के हो सर, मानव अधिकार उल्लङ्घन भयो अरे, प्रेस स्वतन्त्रताको हनन भयो अरे, लोकतन्त्र खतरामा पऱ्यो अरे नि त।
त्यो त भयो, भारी भयो। मानव अधिकार त मैले देखाएको छु।
कैलाश सिरोहीलाई समात्दाखेरि लोकतन्त्र खतरामा पऱ्यो, प्रेस स्वतन्त्रताको हनन भयो, अनि मानव अधिकार उल्लङ्घन भयो अरे त के हो सर?
ल यो देश अब मानव अधिकार चाहिँ उल्लङ्घन भएकै हो, त्यो चाहिँ मैले प्रष्ट देखाएको छु।
कसरी
अब शेरबहादुर जस्तो 80 वर्षको बुढालाई छोडेर आर्जु भागेको भागे भागे बुढाको सेवा गर्नु पर्ने नभए भागे भागे गरे पछाडि बुढाको मानव अधिकार हनन भएन।
कहाँ भाग्नु भएको छ उहाँ आएर संसदमा भनिसक्नु भयो।
कहिले उता जानुहुन्छ कहिले यता जानुहुन्छ, बल्ल बल्ल प्रचण्डले टेन्सन छैन, वातावरण मैलो भनेपछि यहाँ आउनुहुन्छ, फेरि आए पछाडि रातभरि निद्रा लाग्दैन कुदिहाल्नुहुन्छ। अस्ति पिलो जाँच्नलाई लिएर जानुभयो वा जापान, यहाँ कराए व्यापकसँग हल्ला गरे, भोलिपल्ट फर्केर आउनु परिहाल्यो 72 घन्टामै। यहीँ बडा बिजोग छ नि, सिङ्गापुर जाने बेला उहीँबाट फर्किनु पऱ्यो, दिल्लीबाटै फर्किनु पऱ्यो।
अनि कैलाश सिरोही त ठुलो मान्छे रहेछ नि सर यो देशको, हेर्नु त कैलाश सिरोहीलाई समात्ने बित्तिकै लोकतन्त्र खतरामा पऱ्यो। अनि
लोकतन्त्र के व्याख्या गरे आउने यिनीहरूले? वास्तवमा लोकतन्त्र भनेको लोकतन्त्र र गणतन्त्रका निम्ति लडेको यो देशको उप प्रधानमन्त्री भइसक्या व्यक्ति, अनि गोली लागेका बेला भए उही बेला मर्ने, गणतन्त्रका निम्ति दशौँ वर्ष आन्दोलनमा हुम्मिएको त्यस्तो व्यक्तिले जान परिवारका लागि 1-2 अरब रुपियाँ पैसा यसो कमाउन भनेर लागेर परिवारका निम्ति छोडिदेऊ न त्यत्रो सङ्घर्ष गरी भनेर कमाउन लाग्दा यो रोजगारी नपाइने, भ्रष्टाचारै भ्रष्टाचारले व्याप्त भएको देशको होइन, औषधि उपचार फ्रीमा नपाइने, छोराछोरीको भविष्य ग्यारेन्टी नभएको यस्तो देशको नागरिकभन्दा अमेरिका जस्तो सुविधा सम्पन्न देशको नागरिक बनाइदेऊ न त भनेर अलिअलि खर्च लिएर भुटानी शरणार्थी बनाएर उता पठाएका उप प्रधानमन्त्री गणतन्त्रका हिमायती जेल पर्दाखेरि यो प्रजातन्त्रमा गणतन्त्रलाई अप्ठ्यारो परेन।
पत्रिका अक्षर लेखेर बेचिया पैसाबाट आगो नाफा खाएर तेरो समाचार ल्याइदिन्छु, लुकाउने भए कति पैसा दिन्छस् भन्नेले प्रजातन्त्रै अप्ठ्यारा पऱ्यो। चाहिने कुरा गर्नुपर्छ। माछो त ठुलो हो है, फेरि हिले माछो, हिले माछो, यो त हिले माछो, सबै हिले कहाँ भट्यो, त्यो पानीमा त देखिन्छ, देखिने माछाहरू त राजनीतिमा छन्, यो त राजनीतिभन्दा पछाडिको हिले माछा कसरी हेर्नुपर्छ?
माछो हिले कि भोटी? भोटी होला।
हिले माछा हो यो त, हिलाले छोप्या हुन्छ नि पानीको पो तपाईँले माछा खेल्या देख्नुहुन्छ त सग्लो पानीमा।
त्यो सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन अरे, अब तोबहादुर रायमाझीका लैजानु पऱ्यो भन्दैछन् उहाँ।
उसलाई
तोबहादुर हुन त दुर्गा प्रसाईले म कहाँ आएँ 24 घन्टाभित्र लगाइदिन्छु भनेका छन् होइन।
भिसा त्यो गर्ने हो भने भिसा चाहिँ अमेरिकाले किन नदिएको एकचोटि क्वेसन सोध्नु पर्यो। कारण देखाउँछ भनेदेखि अमेरिकामा भएको गेममा वर्ल्ड कप हापेर आउनु पर्यो, हापिहाल्ने।
तर तोबहादुर रायमाझीलाई भन्यो भने त हुन्छ होला नि।
कस्तो ए भिसा उहाँ शरणार्थी भिसा लगाइदिन्छन् भनेर प्रोसेस छ यहाँ, सरकार ढलो भने ढिला हुन्छ,
गेम सकिसक्छ होइन,
गेम सकिसक्छ
त्यही भन्दैछन् कि अनि
त्यो गेम, त्यसमा प्रोसेस छ कि प्रोसेस भएकोमा लाउनु हुँदैन। यथार्थमा खेलकुद मन्त्रालय र खेलाडीहरूले सन्दीप लामिछानेको हाम्रो खेलाडीलाई भिसा आउँदैन भने हामी यसलाई यो गेम अमेरिकामा हुने गेम खेल्दैनौँ, हामी त्यो उसमा अर्को छ नि कुन वेस्ट इन्डिजमा हो त्यहाँ मात्रै जान्छौँ भनेर भनिदिने स्पष्टसँग।
बहिष्कार गर्छौँ भन्नु वेस्ट इन्डिज।
त्यो भन्ने बित्तिकै अमेरिकालाई अणुबमले हानेभन्दा बढ्ता हुन्छ।
भारत पनि त पाकिस्तानमा गएन त, भारत पनि पाकिस्तानमा भएको बेला त गएन।
को भारत हो गएन हो, त्यो जानु भनेको वर्ल्ड कप गराउनलाई कुनै पनि देशलाई ती खेलाडीहरूलाई यसरी छेक्छ कसैले भने होइन, र कुनै अलिकति चर्चित खेलाडी देख्छ भनेदेखि यो त सरासर घोटाला भइहाल्यो नि।
सुन
नेपालको काङ्ग्रेस एमाले गरे जस्तै चुनावमा गरे जस्तै खेल भइहाल्यो नि त्यो।
एउटा कुरा नि बोधराजी होइन, तपाईँ हामीले करिब करिब 5 वर्ष जति भयो होला कोरोना अघिदेखि तपाईँलाई चिनेको होइन, कहाँ चिनेको पनि कहाँ बिर्सेँ मैले, कहाँ हाम्रो सडकमै चिने होला तपाईँलाई। त्यो बेलादेखि हामीले विभिन्न व्यथितिको बारेमा कुरा गऱ्यौँ, कहिले मुख छाड्यौँ, कहिले गाली गऱ्यौँ, कहिले मुखको तितो पोख्यौँ होइन, नेताहरूलाई गाली गर्नुसम्म गऱ्यौँ होइन। भ्रष्टाचारको बारेमा, व्यथितिको बारेमा अनि आम नागरिकले नपाएका होइन सुख सुविधाको बारेमा चाहिँ हामीले धेरै कुराकानी गऱ्यौँ। त्यत्रो बेरसम्म चाहिँ लोकतन्त्र धरापमा परेन क्या।
पर
एउटा मान्छे 3 महिनासम्म ट्याक्सीमा भाडा तिर्न नसकेर ट्याक्सीमा बसेर ब्लेडले घाँटी चिरेर मर्दाखेरि लोकतन्त्र धरापमा परेन। एउटा 18 वर्षको युवती सडक मानव बनिरहँदाखेरि लोकतन्त्र धरापमा परेन। अब अहिले लोकतन्त्र धरापमा पर्यो, मानवाधिकार धरापमा पर्यो भनेर टियुका तपाईँको प्रोफेसरहरू, प्राध्यापकहरूको सङ्गठन बोलेको छ, नेपाल बार बोलेको छ, अब के प्रधान न्यायाधीश, अब पूर्व प्रधान न्यायाधीशहरू बोल्लान् होइन, को को बोल्छन्, अब सबै बोलेका छन्। डाक्टर बाबुराम भट्टराई, सीके राउत, उपेन्द्र यादव होइन, तपाईँको घनश्याम भूषाल, सत्तापक्ष प्रतिपक्ष सबै बोलेका छन्। त्यति मात्रै हो र अमेरिकन त समिति पक्ष त मुर्दाबाद मुर्दाबाद भनेको छ नि होइन।
समिति पक्ष पनि बोलेका छन्, छुटाउनु भयो।
अमेरिकन दूतावासले समेत पनि विज्ञप्ति जारी गरेको छ होइन। के हो यो अचम्म, साँच्चीकै प्रेस स्वतन्त्रतामाथिको हनन हो? तपाईँलाई चाहिँ के लाग्छ भन्नु, व्याख्या गर्नु।
बल्ल केही प्रजातन्त्र आयो, ग्रास रुटमा आयो। पहिला देशमा लिएर आएको थिए यिनीहरूले, ग्रासमा आयो। हामी छौँ नि बोल्ने, हाम्रो त छ नि गएको। आजको दिन यिनीहरूका मिडियाहरूबाट लेखेका ठाउँमा गएर जनताको कमेन्ट सुन्नुहोस्, हेर्नुहोस् होइन। अपराधी समाउँदाखेरि प्रजातन्त्र हनन हुने भए जान्छ यो मूल्य। तपाईँले भने जस्तो अघि सडकका मान्छेले मर्न पर्ने, नेपालीको छोराले शरणार्थी बनेर विदेश जान पर्ने, यस्तो गणतन्त्र के काम?
त्यो बेला त यिनीहरूले बोलेन
त्यो उसले कान्तिपुरले ल्याइदिएको गणतन्त्र रहेछ भने यो गाढो गणतन्त्र ल्याउने अपराधीलाई थुनो ठिक गर्यो,
भनेपछि कैलाश सिरोहीले ल्याइदिएको गणतन्त्र हो भने चाहिएन।
चाहिएन। त्यसले दिए उपलब्धि भने सडक मान्छे, त्यसले ल्याइदिए उपलब्धि भने भ्रष्टाचार, त्यसले ल्याइदिए भने भुटानी शरणार्थी, त्यसले ल्याइदिए भने ओम्नी काण्ड, त्यसले ल्याइदिए भने गिरिबन्धु काण्ड, त्यसले ल्याइदिए भने ठुलो के त्यो के अरे पहलमान बढी भएको प्लेन, त्यसले ल्याइदिए भने नेताले करोडौँ जाँड रक्सी मासुमा जनताको भोट, किन चाहियो?
ठिक छ, अब अरू अरू व्यक्ति त अब भनौँ न लोकतन्त्रको समर्थनमा बोले होलान्, तर यो नेपाली काङ्ग्रेसमा के भएको? नेपाली काङ्ग्रेसका त पार्टी कार्यालय नै सानेपा होइन, ऊ थापाथलीतिर रहेछ भन्न थाले। दौडेर राज्य व्यवस्था तथा सुशासन समितिका अध्यक्ष दौडेर भेट्न पुगे।
अनि ऊ सबै पार्टीको तपाईँको के छ भन्दा नि, शिवजीलाई महादेव, देवादिदेव महादेव भन्छौँ।
ए, सबै पार्टीको
सुन्न, महादेव देवादिदेव, देवताका पनि देवता महादेव। महादेव पनि सत्यदेवीलाई शिरमा लिएर गए पछाडि मेरो शरीर अब सत्यदेवीको शरीर मेरोमा छैन रे भने पछाडि उत्तराखण्डमा गएर परब्रह्ममा चित्त लगाएर तपस्यामा बस्या अरे क्या।
उत्तराखण्ड
काङ्ग्रेसको परब्रह्मा त्यो कैलाश सिरोहिया सभापतिभन्दा माथिल्लो त्यो।
परब्रह्मा
त्यही भएर त गोरले हिले माछो ठुलो माछो भने त्यही हो भने नि।
काङ्ग्रेसको मालिकै ऊ हो।
अनि को नेपाली काङ्ग्रेसको होइन कि प्रचण्डको होइन कि? प्रचण्डले निर्दोष छ भने सुने होइन?
प्रचण्ड त कस्तो थुर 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 काममा के हो सर? उहाँ त निर्दोष हुनुहुन्छ, के भन्ने
उहाँ त निर्दोष हुनुहुन्छ। प्रचण्डलाई अब छ नि यो सर्वोच्च अदालतको न्यायाधीश बनाउनु पर्छ। न्यायाधीश देशलाई कति फाइदा हुन्छ
होइन, त्यो त कैलाश सिरोहीलाई बनाउनु भन्दैछन्। अनि
होइन? प्रचण्ड ठिक छ, 5 वर्षसम्म यो देशमा कोही पनि अपराधी हुँदैन, क्लिन देश हुन्छ। उसले जसलाई निर्दोष देख्छ अपराधी को हो
रबिलाई निर्दोष देख्ने, कैलाश सिरोहीलाई निर्दोष देख्ने होइन?
देख्ने, माधव नेपाललाई निर्दोष देख्ने, सब निर्दोष भन्दै हिँडेको छ। फुलको आँखामा फुलै संसार, जम्मै अपराधीलाई निर्दोष देखेपछि देशमा अपराधी नै नभए पछाडि कस्तो राम्रो देश बन्ला। मैले परिकल्पना त्यता गरेको छु। प्रधानमन्त्री हटाउँ, प्रधान न्यायाधीश हुनलाई 4 चोटि विश्वासको मत लिएको हुनुपर्ने, 3 चोटि प्रधानमन्त्रीमा नियुक्ति भएको हुनुपर्ने भनेर दरखास्त आह्वान गरौँ। ऊदेखि बेगर अर्कोले दरखास्त दिन सक्दैन। अनि सर्लक्क प्रधान न्यायाधीश बनाऊ। यो प्रधानमन्त्रीभन्दा उसलाई त्यो पोस्ट धेरै सुरक्षित छ। प्रचण्डको व्यवस्थापन यसरी गरौँ, देशमा अपराध मुक्त देश हुन्छ। यहाँ सबै निर्दोषै निर्दोष भए पछाडि यो देश दोषी कोही हुँदैन। त्यहाँभन्दा समाजवाद कहाँ होला अन्त?
होइन, नेपाली काङ्ग्रेसलाई यति धेरै टाउको दुखेको कारण देख्दा पो छक्क परेको छु कि म। अब ऊ सडक आन्दोलन गर्ने रे होइन, सुन्नु न, जनताले खान नपाउँदाखेरि कोरोनामा हरेक देशले प्रायः जसो डेभलप कन्ट्रिजहरूले चाहिँ तपाईँको प्रति महिना प्रति हप्ता केही न केही कन्सेसन दियो क्या, केही न केही पैसा दियो।
स्टोरमा रेकर्ड छ, सुन्नुहोस् एउटा कुरो, स्टोरमा रेकर्ड छ, पैसा दिएको थियो
नसक्दा पनि केही अब तपाईँको मुफ्त अनाज भनेर चाहिँ मोदीले पनि दिए 80 करोड जनतालाई होइन।
बाँडे
हामी कहाँ चाहिँ त्यही कसैले दयामायाले दिएको 5 किलो चामल मात्रै हो मागेर होइन,
मागेर यो युट्युबबाट च्यानल बनाउने मान्छेले भेटेर पैसा लिएर गएर अनि किनेर गोदामबाट केटाहरूले बाँडेर ज्ञानेन्द्र साई चामल अब विदेशमा पैसामा विदेशमा काम गरिन्छ, पैसा माग्ने पढ्न हिमाली ट्रस्ट जब ल्याएको जम्मैबाट छ।
त्यो होइन। हिमानी ट्रस्टबाट ल्याइछ उहाँले,
मैले भने हेमराज थापाहरू पैसा माग्ने होइन, त्यहाँबाट लिएर गएर किर्तिपुरतिर लिएर गएर बाँड्ने।
हिमानी ट्रस्टबाटै।
अनि अर्को एबी न्युजमा सुशील पाण्डेले प्रोग्राम नै चलाएको थियो, दाताहरूले टेलिफोन गरेर म यति दिन्छु भनेर एनाउन्स गर्थे। अनि त्यो पैसा कहाँ लाने भने पछाडि कसले दुःख पाएको त्यो सुने पछाडि अनि उसले मेडिएटरको रूपमा काम गरिदिएको थियो। कसले दुःख पायो भनेदेखि एबी न्युजलाई फोन गर्नुहोस् भन्ने, एबी न्युजलाई फोन गरे पछाडि यस्तो मान्छे आयो, को दाता हुनुहुन्छ तपाईँहरू आउनु सहयोग गर्न सहयोगी हातहरू अगाडि बढाउनुहोस् भन्थ्यो।
तर
जसले म गर्छु भनेर टेलिफोन गर्थ्यो, ल फलाना लिएर गएर दिनुहोस् भनेर त्यो एबी न्युजले गरेकै हो होइन।
सुन्नु न,
तर राज्यले गरेन, त्यसकारण राज्य तल झऱ्यो।
सुन्नु न, सप्रसङ्ग व्याख्या पछि गरौँला। तर मैले उठाउनु खोजेको कुरा चाहिँ के भने जस्तो त्यति बेला जनताले खान पाएनन् होइन। अनि अझ इन्ट्रेस्टिङ कुरा त के हो भने मै त्यति बेला बागबजारमा जाँदाखेरि 4 रुपियाँमा चाहिँ होलसेलमा मास्क किनेको थिएँ, त्यो सामान्य क्लिनिकल मास्क। त्यसलाई क्याबिनेट डिसिजनबाट होइन उनीहरूले 40 रुपियाँमा खरिद गरे ओम्नी मार्फत,
ओम्नी मार्फत त एकचोटि 56, एकचोटि 47 को बिल छ त्यो, 47 को, अनि पछाडि 40 को बेच्याएर बाँडे फ्रीमा, कति दानी कति दानी नि।
56 र 47, 40 रुपियाँ बेसी अनि 40 को होइन। त्यही त, त्यस्तो गर्दाखेरि चाहिँ यी कोही बोलेनन् क्या। नेपाली काङ्ग्रेसले न सडक ततायो, न यी बुद्धिजीवी बोले, न नागरिक समाज बोल्यो, न यो प्राध्यापकहरूको समूह बोल्यो होइन। अहिले चाहिँ यिनीहरूलाई कस्तो टाउको दुखाइ हेर्नुहोस् त। आहा, भनेपछि यो देश बिगार्ने त यो नेताभन्दा त यी पो लाग्यो क्या सर मलाई।
त्यही त हो नि। भागसर राखेको थियो, कान्तिपुर सर रेकर्ड छ। भोलि चुनावमा उल्टो समाचार नल्याइदियोस् भन्टाने होला। ए डाका हो, ढुक्क हो, कान्तिपुर लेखेका जनताले पत्याउँदैन, पत्याए तिमीहरूकै कार्यकर्ताले पत्याउने होला, त्यसले भोट बढ्दैन। भोट बढ्न जनताले विश्वास गर्नुपर्छ। कान्तिपुरमा लेखेका विश्वास कसैले नै गर्दैन। अब हिजोको दिन कान्तिपुर ठुलो थियो, कान्तिपुरले छापेका कुरामा यसले सही सत्य तथ्य समाचार लिएर आइरहेछ, त्यसकारण त्यो समाचारलाई आधार मानेर विचार बनाउँथ्यो जनताले। अहिले कान्तिपुरमा लेखे पछाडि वास्ता गर्दैन, त्यो विचार हुँदैन, ढुक्क हो।
तिमीहरूमाथि टेन्सन भएको मना भएको कुरो यो ठुलो मान्छे जहिले नि तनाव दिने, तिमीहरूलाई नि शासन गरे त त्यही कान्तिपुरले हो नि त। यो गइदिए हुन्थ्यो भन्ने त प्रचण्डलाई नि थाहा छ, त्यो ओलीलाई नि थाहा छ, त्यो शेरबहादुरलाई नि थाहा छ, होइन? यो होइन, त्यो मुखले भने भिन्दै कुरो होइन।
ओलीले त हो हल्ला गर्नुपर्ने जरुरत छैन।
यहाँ आन्तरिक रूपमा त्यसलाई पचाउन पाएदेखि रविका नामबाट पचाउन पाए आफ्नो ज्यान बच्थ्यो, त्यो पनि पच्थ्यो भन्नेमा छ नि।
क्या शिकार त ढल्यो तर गोली कसले पड्कायो भन्ने थाहा छैन अरे क्या। गोली त के भन्छ रविले हाने होइन भन्दैछन्।
कसले
शिकार त ढल्यो होइन, गोली चाहिँ रविले हाने होइन भन्छ।
जेसुकै टोपी रविकै लगाएको थियो, हामीलाई के मतलब, हामीलाई टोपी हेरेर भने हो होइन, हामीले टोपी हेरेर भने हो। तर यी सबैलाई चाहना के छ भने यसको अतिवाद, कान्तिपुरको अतिवाद तिनै त भने ए देशमा होइन शक्ति सन्तुलनका निम्ति कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेर तिनवटा अङ्ग बनाएको, तिनटै अङ्गको head of the chief Kailash,
Sirohiya
उही तिब्बतको टाउको, भारतको जन्म, तिब्बतको नाम, तिब्बतको हिमालको नाम, कमाइ नेपालमा।
नेपाल कडा दिनुभयो त है, नेपाल बारसम्म बोलिसक्यो हेर्नु न उहाँ।
त्यो बोलिहाल्छ नि, त्यो बार न हो, आज त अझ शुक्रबार
सुन्नु न, अब एकैछिन मुखको तितो पोख्नु त आफ्नो ठाउँमा छ होइन, अब फुलमाला लाउने बेला भयो कि भन्ने तपाईँलाई पनि लागेको छ होइन।
हुन पनि लाग्छ
अब को सकिन्छ, रवि कि कैलाश?
मलाई। त्यो सक्नुभन्दा अगाडि अरू 8-10 जनालाई माल लाउने अवसर चाहियो थप। एकजना दुईजनाले मात्र लाएर हुन्छ, अरूको पनि त रहर पुऱ्याउनु पर्यो नि।
होइन, रवि पछि हट्दैनन्। अब टिकापुरमा सिआइबीको टोली पठाइसके, अब त्यहाँ पनि छानबिन हुन्छ भन्दैछन्, के हो सर?
हुन्छ हुन्छ, गर्नुपर्छ। रवि लामिछानेले सकेसम्म ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गरेर भन्छ, हाम्रो सपोर्ट छ होइन। लास्टमा यी जम्मै मिलेर रविलाई भित्र हुल्लान् र त्यस पछाडि त थुनामुक्त थुना जाने मान्छे हुँदैन नि। लास्ट जानु रवि, तर अगाडि साथी टन्न लानु, साथी टन्न लानु।
जेलै गए पनि
निकिताको के त्यो बेला बेला बिहे गर्दाखेरि जन्ती लानु पाएको छैन, अहिले लानुपर्छ
कसको जन? ए हो, अहिले जन्ती लिएर
रवि लामिछानेले। अमेरिकामा बिहे गर्दाखेरि पनि गाउँको मान्छे जन्ती गएन होइन, पहिला पनि सुरुमा पनि लभ गरेर ल्याएको हो, जन्ती लानु पाएको होइन। निकिताको पालामा पो अलिकति भोज गरे त लानै पर्छ,
जन्ते बाख्रा खाउँला भन्ने सुरुमा होला।
रहर छ हामीलाई,
अनि सुन्नु न, अब हामी हिँड्ने बाटो त खाल्डाखुल्डी हामीले देखेकै हो होइन, अब हामीलाई त सामान्य लाग्छ। त्यो प्लेन हिँड्ने बाटोमा पनि धाँधा फाट्यो अरे कि,
किन पार्दैन त? त्यो
एयरपोर्टमा पनि धाँधा फाट्यो अरे कि, 1 घन्टा प्लेन होल्ड गर्नु पऱ्यो।
मेटेरियल्स हाल्नु पर्ने ठाउँमा बिल हालेर फरफार गरे पछाडि के हुन्छ? मेटेरियल्स नकिनिकन
कस्तो
बिलले फरफार गरे ठाउँ बद्किँदैन। मेटेरियल चाहिँ नकिनिकन मात्र बिल किनेर बनाएको चिजले के हुन्छ त? म कति थाहा छ, थाहा छ नि त्यो। 6 महिना पिच किन भत्कियो भन्ने कुरो डिजाइन खराब भएको हो र निर्माण खराब भएको हो नि।
मेटेरियल चाहिँ नहाल्ने।
मेटेरियल नहाल्ने, फाइलमा बिल हाल्ने, फरफार भइहाल्यो। किनेको छ हाल्या भनेर लेखेको छ, हाल्या छैन, इन्जिनियरले पनि हाल्या छ, ठिक छ भन्ने हुनाले उसले नि हाल्या छ, मन्त्रीज्यूले नि हालेकै छ, सबैले हाल्या, जम्मै चिज सबैले हाल्या त त्यहीँ घटाएको त हो नि, नफुटे कहाँ फुट्छ?
अनि इन्जिनियरले कसो त्यसलाई, अनि त्यो भेटी त्यो चोर्या भेटी पनि मन्त्रीसँग जान्छ भनेर कसले भन्दै थियो त अस्ति?
कसले भागे कसरी जानु त? अरू घुस खाएको पैसाको बिल आउँदैन, त्यसको ट्याक्स दिनु पऱ्यो भने त 49% पर्छ, ठेदारले तिर्नु सक्छ?
मन्त्रीलाई बुझाएर भेटी चोर्ने ठाउँमा आएको, अनि त्यहाँ भेटी नचोरेर के गर्ने त भन्छ मान्छे, के हो?
अनि मन्त्रीले भेटी चोर्ने त्यही त हो नि, मन्त्रीलाई बुझाएर गएको त हो नि त्यो। ए कहाँ मन्त्री? ए बाबा, तपाईँको भात खाँदाखेरि पनि पुरेतले औषधि हालेर मात्रै खान्छन् भने बाहुनहरूले अहिले पनि भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानाम पते स्वाहा, बुझ्नुभयो नि अब भनेर भूपते भनेर देशकोलाई, भुवनपते भनेर 14 भुवनका मालिकलाई, भूतानाम पते भनेर समस्त प्राणी जगतलाई चढाएर मात्रै खान्छन् भने पछाडि अब त्यो संस्कार गयो, यो संस्कार आयो। मन्त्र आए नम, मन्त्री होइन, अस्ति मन्त्र भन्थे पहिला, अहिले मन्त्री आए नम।
मन्त्री आयो नम,
पहिला मन्त्र हुन्थ्यो, भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानाम पते स्वाहा, मन्त्र। अब मन्त्रलाई यिनीहरूले उच्च कोटिको बनाए मन्त्री। अब मन्त्रीको भाग नराखी कसरी खान्छन्?
कुरो त सही हो क्या। हस् बद्राजी, Thank you very much.
हस्त, नमस्कार।